नयाँ सरकारको कामले तपाईँले कसरी हेर्नु भएको छ? अघि कसैको कमेन्ट पनि मैले तपाईँलाई सुनाएँ नि। हिजोसम्म तपाईँ सडकको आवाज बोल्नुहुन्थ्यो, गुन्जनुहुन्थ्यो, गरिबको झुपडी डढ्दाखेरि किन बोल्नु भएन? सुकुम्बासीको बस्तीमा डोजर लाग्दाखेरि, न्यायमाथि डोजर मडारिँदाखेरि तपाईँ किन बोल्नु भएन भनेर मान्छेले प्रश्न उठाए। किनकि तपाईँको लेखनमा, तपाईँको शब्दमा, तपाईँको कलममा, तपाईँको कविमा त शक्ति छ नि त।
के अरे त्यो अनि मेरो त्यो फेसबुकमा हेर्दा हुन्छ नि, उनीहरू त्यो उनीहरूलाई जे जे चाहियो त्यही त्यही मात्र हेरेर त भएन नि। सुकुम्बासीको सधैँ सुकुम्बासी बनाइरहने हो कि त्यसको समाधान पनि गर्ने हो? 35 वर्षसम्म अहिले सुकुम्बासी समाधान के समस्या समाधान गर्छु भनेर लागेका छन्, गर्छु भनेका छन्। त्यही पनि अहिले उनीहरूको अब हेर्दाखेरि पनि अब 35 वर्षसम्म चाहिँ दुनियाँ आयोग बनाएर दुनियाँ चाहिँ अरबौँ रुपियाँ सकेर अहिले आलोचना गर्नेहरूले अनि त्यो समाधान किन नगरेको नि, होइन? सुकुम्बासी बसेको ठाउँमा तपाईँहरूले पनि देख्नुभयो होला, मैले पनि देखेँ होला, अहिले कति प्रतिशत चाहिँ सुकुम्बासी रहेछन् त, कति प्रतिशत रहेछन् भन्ने कुरो त देखिँदैछ। मैले सुकुम्बासीको विरोध कहिले गरेको छैन, सुकुम्बासीको समर्थनै गरेको छु, लेखेको पनि छ मैले।